नेपाली राजनीतिक क्षेत्रका एउटा यस्तो अद्भुत व्यक्तिको बारेमा बनाइएको किताब, जसमा चाहिँ नेपाली समाजका यस्ता अद्भुत व्यक्तिहरूले लेख्नु भएको छ, त्यो पुस्तकको विमोचनमा गएर त्यो पुस्तकको बारेमा समालोचना गर्ने, त्यो पुस्तकको बारेमा विचार व्यक्त गर्ने ल्याकत मेरो दिमागले भ्याउँदैन दाइ, म कार्यक्रममा आउँदिनँ होला भनेर भनेको थिएँ। अनि फोन राखेको 4-5 मिनटमा फेरि यसो सोचेँ, एउटै मञ्चमा नेपालका तीन बहुप्रतिभाशालीहरूको भेटघाट हुँदैछ। एउटा म, जसले गीत सङ्गीतबाट भर्खरै एउटा बसन्त भन्ने फिल्म बनाएको छु, त्यही भएर मैले बहुप्रतिभाशाली भन्न लागेको आफूलाई। एकजना सम्माननीय प्रधानमन्त्रीज्यू, उहाँको प्रतिभाहरूको बारेमा त तपाईँलाई थाहै छँदैछ। उहाँको साहित्यिक चेत, उहाँको कला चेत, उहाँको सङ्गीत चेत र विशेष गरेर उहाँको व्यङ्ग्य चेतको बारेमा त हामी परिचित छँदैछौँ। एउटा बहुप्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ सम्माननीय प्रधानमन्त्रीज्यू। र अर्को प्रतिभाशाली व्यक्तित्व आजका लेखक गणेश पाण्डे, जसले बनाएका वृत्तचित्रहरू अन्तर्राष्ट्रिय स्तरमा पुरस्कृत छन्। दुई चारवटा म्युजिक भिडियोमा मलाई खेलाउनु भएको छ, खै के जोस चलेर हो। कहिलेकाहीँ फोन गरेर भाइ एउटा गीत बनाउनु पर्यो भनेर गीतको कुरा पनि गर्नुहुन्छ, पत्रकारिता पनि गरिरहनु भएको छ, एट the same time राजनीतिमा पनि व्यस्त हुनुहुन्छ। यी तीनवटा बहुप्रतिभाशालीहरूको भेटघाटको यो मौकालाई नछोपौँ भनेर म उपस्थित भएको छु। तपाईँलाई अल्छी लाग्दैन भने एउटा ताली बजाइदिनुहोस् न हाम्रो नाममा। एकैछिन मैले किताबमा लेख्न पाइनँ, तर मैले केही लेख्छु भनेर नोट चाहिँ गरेको थिएँ र मैले सम्माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यूलाई मैले राजनीतिक व्यक्तिको रूपमा भन्दा पनि उहाँको व्यक्तिगत जुन ग्राफ छ, व्यक्तिगत जुन सङ्घर्ष छ, जुन यात्रा छ, त्यो देख्दाखेरि चाहिँ मलाई विचित्रै लाग्छ। म एउटा नयाँ पुस्ताको युवा भएको हिसाबले मैले एक बारको जिन्दगीमा कम्तीमा पनि यतिको सपना देख्न सक्नुपर्छ, यतिको सङ्घर्ष गर्न सक्नुपर्छ, एक बारको जिन्दगीमा यति धेरै रङहरू पनि बाँच्न सम्भव छ, यति धेरै परिवर्तनहरू गर्न र परिवर्तनहरू देख्न सम्भव छ, यति धेरै प्रगति गर्न सम्भव छ, तेह्रथुमको कुनै गाउँबाट आएर सर्वोच्च निकायको नेपालको कार्यकारी प्रधानमन्त्री हुन सम्भव छ भन्ने एउटा अरू अरू कुराहरू छोडौँ, अरू राजनीतिक यात्राहरूको कुराहरू, विचारको कुराहरू, उहाँहरूको कम्युनिस्ट आन्दोलनको कुराहरू, अहिले कार्यकारी भएर देश चलाउने कुराहरू छोडेर एउटा व्यक्तिगत रूपमा केपी शर्मा ओलीलाई हेर्ने हो भने पनि हामीले हाम्रो समयका युवाहरूले र अलिकति निराश बाआमालाई गरिब देखाएर गाउँको भेगमा जन्मिए भनेर अथवा विभिन्न बहानामा सपना देख्न पछि हट्ने, प्रगति गर्न पछि हट्ने, सङ्घर्ष गर्न पछि हट्नेहरूका लागि चाहिँ केपी शर्मा ओलीज्यूको जीवन चाहिँ साँच्चीकै प्रेरणादायक छ। उहाँको जीवन ग्राफलाई मात्रै हेर्ने हो भने पनि यार सामान्य हिसाबमा यार जीवनमा असम्भव भन्ने कुरा केही पनि छैन, गर्न सकिँदो रहेछ त भन्ने हिसाबले चाहिँ व्यक्तिगत प्रेरणा चाहिँ उहाँबाट लिइरहेको हुन्छु म पनि र अरूलाई पनि त्यो यो पुस्तक मार्फत गतिलो उदाहरण हुनसक्छ। मेरो बाआमा अहिले 58-60 वर्षको हुनुभयो, अनि उहाँहरूले कहिलेकाहीँ ब्ल्याकमेल गर्नुहुन्छ, यत्रो बुढो हुन लागिसक्यो, अब बिरामी भइन्छ, यो भइन्छ, त्यो भइन्छ भनेर। अनि मैले उहाँहरूलाई उहाँको स्वास्थ्य अवस्थाको बारेमा र अहिले प्रधानमन्त्रीज्यूको सक्रियताको बारेमा उहाँलाई भनेर मनाउने गरेको छु। सो उहाँको आत्मविश्वास, उहाँको जुन किसिमको ऊर्जा छ, जुन किसिमको यो उमेरमा पनि जुन किसिमको उहाँको उमेरभन्दा बढी युवा सोच छ, त्यसपछि म ती कुराहरूलाई चाहिँ सापट्टि माग्न चाहन्छु। उहाँको स्मरण शक्ति छ। मैले तीनचोटि भेटेँ र तीनचोटि भेट्दाखेरि मैले तीनवटा गीत निकालेको थिएँ उहाँसँग। बालुवाटारमा निक्लिँदाखेरि उहाँलाई तीनवटै गीत याद रहेछ। कानमा झुम्का न कसले किनिदियो पनि याद रहेछ, पिर पनि याद रहेछ। अनि म एउटा सामान्य कलाकारका लागि त्यो एउटा ठुलो प्रेरणा भयो। यसका लागि म धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। एकपटक गणेश पाण्डे दाईसँग लमजुङमा भेट भएको थियो मेरो। तपाईँ जानुहोस् भन्न आउनुभएको त होइन नि? होइन, व्यङ्ग्य थियो, केही दिन अगाडि भाइरल भएको थियो यो क्लिप। एकपटक गणेश पाण्डे दाईसँग लमजुङमा भेट भएको थियो। अनि म त्यतिखेर भर्खर आफ्नो कलाकारिता सुरुवात गरेको थिएँ। अनि स्टेजबाट भर्खर गीत गाएर मलाई कसैले पनि चिन्दैन थियो। म एकजना कलाकारको पछि लागेर स्टेजमा गाउन पाइन्छ भनेर गएको थिएँ। अनि स्टेजबाट झर्ने बेलामा चाहिँ गणेश दाईले तिमी राम्रो गाउने रहेछौ, तिमी लामो रेसको घोडा हुन्छौ है प्रकाश भाइ भनेर मलाई धाप मार्नुभएको थियो। गणेश दाई मलाई, म जुन समाजमा हुर्केँ, जुन समयमा हुर्केँ, मलाई घोडाहरूभन्दा खच्चडहरू मन पर्थ्यो। म जन्मिँदै गर्दाखेरि मलाई घोडा र घोडा चढ्ने मान्छेहरू खराब लाग्थ्यो, शासकहरू लाग्थ्यो। तर खच्चड खेद्नेहरू र खच्चड खेद्नेहरूले बोकेर आउने रातो पर्चाहरू, सूर्य अङ्कित, तारा अङ्कित, कलम अङ्कित, हँसिया हथौडा अङ्कित पर्चाहरू प्रिय लाग्थ्यो। र मैले धेरै पछि थाहा पाएँ, ती पर्चाहरू, ती विचारहरू कुनै जेलमा बसेर, कुनै कुनामा बसेर, जेलनेल सहेर, कुनै भूमिगत बसेर केपी शर्मा ओलीज्यूहरूले बनाउनु भएको रहेछ र यो परिवर्तनको लागि यो भूमिका उहाँहरूको रहेछ भन्ने कुरा चाहिँ मैले धेरै पछि थाहा पाएँ। र जब थाहा पाएँ, मैले उहाँ र उहाँको पुस्तालाई नयाँ पुस्ताको आज हामीले जुन नयाँ व्यवस्था पाएका छौँ, जुन वाक स्वतन्त्रता पाएका छौँ, जुन नयाँ समृद्धिको सपना देख्न पाएका छौँ, उहाँ र उहाँहरूको पुस्ताको यो योगदानको लागि म यो पुस्ताको भएको हिसाबले मनैबाट आभार व्यक्त गर्न चाहन्छु। तर एट the same time हामीले हाम्रो जीवन बाँच्नु छ, नयाँ समयअनुसार बाँच्नु छ। तपाईँहरूले अब गर्ने कार्यशैलीहरू म उहाँ मार्फत सबै त्यो समयमा परिवर्तनमा योगदान गरेका नेताहरूलाई भन्न चाहन्छु कि तपाईँहरूले जुन यो व्यवस्था परिवर्तनका लागि योगदान पुर्याउनु भएको छ, तपाईँहरूको अबको कार्यशैलीले चाहिँ म जस्ता युवाहरूमा जुन किसिमको छाप छ तपाईँहरूलाई लिएर, यो उहाँहरूले गर्दा नै हामी यहाँ छौँ, यो देश यहाँ अवस्थामा छ, यो देशको परिवर्तन उहाँहरूले गर्दा सम्भव भएको हो भन्ने जुन किसिमको केपी शर्मा ओलीज्यूहरूको इमेज मेरो दिमागमा छ, त्यो कहिले पनि परिवर्तन नहोस्, झन् बढ्दै बढ्दै जाओस् र तपाईँहरूको योगदान तपाईँहरूको आगामी कार्यशैलीले फितलो नहोस्, यही शुभकामना दिन चाहन्छु। मञ्चको लागि धन्यवाद।
मैले धेरै कुराहरू सम्माननीय प्रधानमन्त्रीलाई यो मौका मिलेको बेलामा कुरा राख्छु भनेर मैले भनिराखेको चाहिँ थिएँ। अनि सम्माननीय प्रधानमन्त्रीले के भन्नुभयो भने, यी बाख्रा पाठाका बच्चाहरूले यो पहिला पहिला त यस्तो चाहिँ थिएन, यो आजकल बाआमा यो आजकल यो के गुडिराखेको छ यो भन्नाले यो हाम्रो माथि यो डब्बाहरू भनेर यिनले चाहिँ सोध्छन् होला। अनि त्यो जुन बाख्राहरूले जुन त्यो पाठापाठीको बाबुआमाले चाहिँ यो चाहिँ एकजना चाहिँ उद्यमी चन्द्र ढकाल बागलुङबाट आउनुभएको उहाँ चाहिँ हुनुहुन्छ। उहाँले धेरैजसो यस्तो चाहिँ ठाउँहरूमा यो केबल कार चाहिँ बनाउनु भएको छ, त्यही हिसाबले यहाँ पनि चाहिँ बनाएको हो भनेर भन्छन् होला। अनि त्यो बाख्रा पाठाहरूले सोध्छन् होला, बा आमा हामी पनि चढ्न पाइन्छ कि चाहिँ पाइँदैन, यो केबल कार चढ्न पाइन्छ कि पाइँदैन होला भनेर भन्छ। यो हाम्रो लागि चाहिँ होइन, यो मान्छेहरूको लागि मात्र हो, त्यो हामी चाहिँ चढ्न पाइँदैन, तिमीहरू चढ्न पाइँदैनौ, यो केवल मान्छेको लागि भनेर सम्मानज्यूले भनेपछि हामी त्यो जुन गन्डोलामा चाहिँ बसेको व्यक्तिहरू वास्तवमा चाहिँ हामी त्यो माथि पुग्ने बेलासम्म चाहिँ भन्नाले हामी त्यो हाँसोले मात्रै वास्तवमा त्यो टाइम बित्यो। मैले सम्माननीय प्रधानमन्त्रीलाई के के नै कुराहरू चाहिँ राख्छु निजी क्षेत्रका भनेको वास्तवमा त्यति बेला चाहिँ राख्न चाहिँ पाएको चाहिँ थिएन। मैले यो एउटा वास्तवमा चाहिँ राखेँ। र अर्को एउटा मैले अब अन्तिममा एउटा चाहिँ के भएको चाहिँ थियो भने उद्योग वाणिज्य महासङ्घले चाहिँ आयोजना गरेको सिआइआई सहितको एउटा चाहिँ भन्नाले अध्यक्ष जो नेपाल आउनुभएको थियो र त्यहाँ सावना भन्ने एपोलो हस्पिटलको चाहिँ अहिलेको एमडी, त्यति बेलाको एमडीको छोरी हुनुहुन्थ्यो, उपाध्यक्ष हुनुहुन्थ्यो। सामान्य प्रधानमन्त्री त्यति बेला टाइम चाहिँ एकदमै सेड्युल चाहिँ भन्नाले टाइट भएको हिसाबले उहाँको चाहिँ भेट गर्नलाई अलिकति गाह्रो भयो भन्ने चाहिँ भएको थियो। अनि मैले राजेश सरलाई चाहिँ एकपटक अनुरोध गरेर 5 मिनट मात्रै भए पनि यो उद्योग वाणिज्य महासङ्घको चाहिँ इस्यु छ, प्लिज एकपटक चाहिँ गरिदिनुहोस् भनेर रिक्वेस्ट गरेँ। र त्यो 1:30 बजे त्यति बेला जेटको फ्लाइट थियो, 1:30 बजेको चाहिँ फ्लाइट थियो उहाँको। मलाई लाग्छ 11:30 बजीतिर चाहिँ भन्नाले सम्मानज्यूकोमा चाहिँ लिएर चाहिँ गएपछि अनि सम्मानज्यूसँग चाहिँ भेट भएपछि सम्मानज्यूले उहाँसँग चाहिँ यति धेरै विषयमा यति धेरै चाहिँ कुरा गर्नुभयो, त्यो उहाँको फ्लाइटै छुट्यो। र त्यो फ्लाइट छुटिसकेपछि पछि 4 बजेको फ्लाइट चाहिँ भन्नाले बुक गरेर पछि अर्को फ्लाइटमा जानुभयो र फर्किने बेलामा चाहिँ अनि त्यो सावना भन्ने त्यहाँको सिआइआईको चाहिँ चिफ हुनुहुन्थ्यो हाम्रो काउन्टर पार्टको। अनि उहाँले के भन्नुभयो भने सम्मान्य प्रधानमन्त्री, तपाईँहरूको प्रधानमन्त्रीज्यू यो कति सब्जेक्टमा कति डेप्थ चाहिँ नलेज होला। त्यति बेला चाहिँ फिल्मको कुरा पनि भयो, परराष्ट्रको चाहिँ भन्नाले त्यहाँको परराष्ट्रको चाहिँ भन्नाले त्यो डिप्लोमेसीको चाहिँ कुरा पनि भयो, त्यो धेरै चिजहरू चाहिँ भयो। यसको मतलब चाहिँ मैले के मात्र चाहिँ भन्न खोजेको भने साँच्चै सम्माननीय प्रधानमन्त्रीज्यू कति बेला चाहिँ टाइम मिल्ने होला, कति चाहिँ ऊ चाहिँ होला, हरेक क्षेत्रमा जुन एउटा चाहिँ नलेज, हरेक क्षेत्रको जुन एउटा डेप्थ चाहिँ उसमा चाहिँ जुन ऊ चाहिँ गर्नुभएको छ, त्यो साँच्चै नै वास्तवमा चाहिँ हामी सबैको लागि एउटा चाहिँ प्रेरणाको चाहिँ भन्नाले चाहिँ स्रोत हो भन्ने कुरा चाहिँ मैले चाहिँ भन्नाले चाहिँ बुझेको चाहिँ छु।
साँच्चीकै मैले जति प्रत्यक्ष भेट्ने मौका पाएँ, केपीको मुटु दह्रो त थियो नै स्वास्थ्यको हिसाबले, हामीले धेरैचोटि जाँच्यौँ, हेऱ्यौँ, अरू अरू रोग यहाँहरू सबैलाई थाहा छँदैछ, तर उहाँको हृदय पनि विशाल रहेछ भन्ने कुरा चाहिँ आजको यो पुस्तकले पनि देखाउने भयो। र म यहाँसँग परिचित हुन पाएको र यति धेरै कुरा कामको सिलसिलामा, चिकित्सकको ड्युटीको सिलसिलामा र सरकारी जिम्मेवारी र नागरिकको हैसियतले चाहिँ आफ्नो काम गर्ने क्रममा यहाँहरूसँग गरेको अन्तर्क्रियाबाट म एकदमै इम्प्रेस र प्रभावित भएको कुरा पनि यहाँ व्यक्त गर्न चाहन्छु। र उहाँका धेरै राम्रा कुराको पछाडि म एउटा कुरा चाहिँ यत्रो अडियन्सको अगाडि बोल्दा डाक्टरले फेरि अलिकति डाक्टरी कुरा राख्नै पर्ने हुन्छ। नसुतेर पनि पढ्नु भन्ने उहाँको एउटा फर्मुला रहेछ, छ। रातिसम्म पढ्नुहुन्छ, रातिसम्म चाहिँ दस्तावेज यत्रो धेरै अध्ययन गर्नुपर्छ, यही किताबले पनि झल्काउँछ धेरै कुरा। चिकित्सकको हैसियतले चाहिँ म सल्लाह दिन्छु, सुत्नु राम्रोसँग, निद्रा पुग्यो भनेदेखि तपाईँहरूको स्वास्थ्य राम्रो हुन्छ। त्यसैले चाहिँ पढ्ने दुःख गर्ने काम चाहिँ उज्यालो समयमै 18 घन्टा छ, त्यो चाहिँ सदुपयोग गरौँ भन्ने म अनुरोध गर्न चाहन्छु। यो चाहिँ मेरो चिकित्सकीय सल्लाह हो।
प्रधानमन्त्री ओली नेपालका विशिष्ट राजनीतिज्ञ तथा मुलुकको सामाजिक आर्थिक समृद्धि अभियानका स्वप्नद्रष्टा र कुशल नेतृत्वकर्ता मध्येका एक हुनुहुन्छ। म आफू राष्ट्रपति हुँदा उहाँ प्रधानमन्त्री हुनुभएको थियो। त्यस बखत उहाँले मुलुकको कार्यकारी प्रमुखको हैसियतले निर्वाह गर्नुभएको समन्वयात्मक भूमिका, राजनीतिक स्थिरताका निम्ति खेल्नुभएको भूमिका, महाभूकम्पले भत्काएका संरचना पुनर्निर्माण गर्न देखाउनु भएको सक्रियता र त्यसमा प्राप्त सफलता, कोरोना महामारी नियन्त्रण तथा प्रभावितहरूको उपचारमा देखिएको प्रभावकारी व्यवस्थापन एवं आर्थिक समृद्धि हासिल गर्न उहाँमा रहेको हुटुटी मैले नजिकबाट अवलोकन गरेको छु। उहाँको प्रभावकारी कार्यक्षमता र महत्त्वपूर्ण अनुभवको मुलुकले भरपूर उपयोग गर्नु पर्दछ। अतुलनीय सक्रियता, अदम्य इच्छाशक्ति र सृजनशील क्षमताका धनी प्रधानमन्त्री ओली एक अब्बल एवं लोकप्रिय राजनेता हुनुहुन्छ। उहाँले आफूलाई आस्था, अडान र निष्ठाको प्रतिमूर्तिको रूपमा उभ्याउन सफल हुनुभएको छ। आवश्यकता अनुसार व्यवहारमा अधिकतम लचकता अपनाएर निर्धारित लक्ष्यमा पार्टी, समाज र मुलुकलाई अग्रगतितर्फ लैजान सक्ने खुबी भएका नेकपा एमालेका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओली एक कुशल रणनीतिकार हुनुहुन्छ।
अन्तर्क्रिया कार्यक्रममा बोलाउँदाखेरि मैले भेट्ने अवसर पाएकी छु र उहाँलाई भेट्ने क्रममा अरू आम नागरिक जस्तै एउटा शक्तिशाली पदमा, नेतृत्वदायी पदमा रहेको व्यक्तिसँग आम नागरिकले गर्ने भनेकै केही अपेक्षाहरू हुन्छन्, पक्का पनि केही गुनासाहरू हुन्छन् र केही अनुरोधहरू हुन्छन्। त्यो मैले सधैँ नै राख्ने गरेकी छु र उहाँले त्यो मजाले ग्रहण गरिदिनुहुन्छ। जसरी यहाँले सधैँ अहिले उहाँलाई एकदम मिजासिलो, एकदम सकारात्मक ऊर्जाको साथ पाइरहनु भएको छ, मैले सधैँ उहाँलाई त्यस्तै नै पाएकी छु र त्यो ग्रहण गर्ने क्रममा चाहिँ उहाँले अत्यन्त एउटा महत्त्वपूर्ण कुराहरू सधैँ जस्तो नै राख्ने गर्नुभएको छ।
प्रहार किन भइराखेको छ, घेराबन्दी किन भइराखेको छ, यो चाहिँ हामी सबैले विमर्श गर्नुपर्ने विषय हो भन्ने मलाई लाग्दछ। व्यक्तिका रूपमा हेर्नुहुन्छ भने नेपाली समाजमा सबभन्दा ज्यादा खोजिने पात्रका रूपमा, चाहे बालबालिकाले भेट्दाखेरि रमाउने पात्रको नेताहरूमा भन्दाखेरि केपी ओली, स्रष्टाहरूले भेट गर्न पाउँदाखेरि सबभन्दा ज्यादा आत्मीय रूपमा प्रकट हुन सक्ने व्यक्ति को भन्दाखेरि केपी ओली।